कुन्साङ काकाका कथा।
कुन्साङ काकाका कथा।
बुलबुल कम्युनिकेसनको प्रस्तुति युट्युब च्यानल श्रुति सम्वेगमा खगेन्द्र संग्रौलाद्वारा लिखित कथाहरूको वाचन श्रृंखला। अच्युत घिमिरेको वाचन।
कुन्साङ काकाका कथा।
कुन्साङ काकाका कथा। प्रस्तुत छ खगेन्द्र संग्रौलाको कथा, शीर्षक
टापीचाउरे। सानो पहाडी बजारको पल्लो छेउमा अचानक एउटा कष्टपूर्ण चिच्याहाट सुनियो। बुचे कट्टु र चाल्ने कमेज लगाएको एउटा दुब्लो पुड्को अद्वैंसे जीर्ण मन्दिरको ढोकामा देखा पर्यो। मुन्टो उठाएर उसले मन्दिरको गजुर हेऱ्यो अनि सहारा माग्न व्याकुल भएझैँ निहुरेर बाघको मूर्तिलाई ढोग्यो। भित्ता छाम्दै ऊ मन्दिर वरिपरि दुई फन्को घुम्यो र फेरि ढोकामा निहुरेर देव प्रतिमालाई नमस्कार गर्यो। ऊ धर्मराउँदै ढल्न ढल्न खोज्दै बजारको बीचमा आइपुग्यो। उसले रिसाहा आँखाले चारैतिर हेऱ्यो। एक हुल केटाकेटी एक खुट्टाले बुरुक बुरुक उफ्रिँदै र खिसी टिउरीको स्वरमा कराउँदै उसको बाटो छेक्न आइपुगे। अक्क न बक्क भएर उसले ओठ टोक्दै गह्रौँ टाउको उठायो र सुन्निएका आँखाले परका तुवालो लागेका उराट लाग्दा डाँडा हेऱ्यो र लगत्तै मुन्टो निहुरायो। टापीचाउरे सुसुल खुट्टे, टापीचाउरे सुसुल खुट्टे, केटाकेटी कानका जाली फुट्ने गरी एक स्वरमा कराए। आँखा पिर्लिक्क पल्टाउँदै उसले केटाकेटीलाई हेऱ्यो। केटाकेटी कराउँदै भागे। टापीचाउरे सुसुल खुट्टे, बैरीका छौडा, असती किरा। टापीचाउरे फरक्क फर्क्यो। ढल्लाकी जस्तो गरी ऊ मन्दिर ताकेर लम्र्याङ लम्र्याङ हिँड्यो। मन्दिर नजिक पुगेर उसले पाइला बढायो। बाघको मूर्तिलाई अङ्गालो मार्न खोज्दा उसको मुख बाघको नाकमा ठोक्कियो। हरिया नसा प्रष्टै देखिने उसका पिँडुला कामे। परमेश्वर, दयालाग्दो स्वरमा उसले पुकार्यो, मेरा दयालु परमेश्वर, पातकीको सर्वनाश होस्। भित्र गाडिएका उसका आँखा आँसुले भरिए। दुःखका मुजा परेका टिठ लाग्दा उसका गालाबाट बगेका आँसु बाघका आँखामा तप्लक्क खसे। गरिब मारा डाकालाई किरा परुन् परमेश्वर, गरिबको साक्षी तिमी छौ। टापीचाउरे बल्ल बल्ल उठेर बजारतिर मोडियो। एक हात पाइला हिँडेपछि पछाडिबाट सर्याक सर्याक गरेको आवाज आयो। फर्केर हेर्दा उसले देख्यो, खुइले कुकुर पछिल्लो देब्रे खुट्टो उचालेर बाघको मुखैमा पर्ने गरी मुतिरहेछ। घृणाले निधार खुम्च्याउँदै पिच्च थुकेर के के फतफताउँदै ऊ अघि बढ्यो। बजारको बीचमा ढुङ्गामा ठेस लागेर ऊ पछारियो। उसको नाक धुलामा जोतियो र फुस्रो कपालले उसको मुख छोप्यो। ऊ हातपाउ टेकेर उठ्न खोज्यो, तर जिउ थाम्न नसकेर पछारियो। ऊ आकाशै थर्किने गरी गर्ज्यो। केटाकेटीको मातिएको हुलले उसलाई घेर्यो। सकि नसकी जिउ थामेर टापीचाउरे उठ्यो। उसले दाहिने मुखका हावामा उठायो र दाहिने खुट्टो भुइँमा बजार्यो। अर्काकी स्वास्नीलाई हातपात गर्न पाइन्न, व्यथित स्वरमा टापीचाउरे गर्ज्यो। धनी भए भन्दैमा मुटु लुच्न पाइन्न। कपडा दोकानमा आँखै टिप्ने कार्पेट ओछ्याइएको थियो। दोकानको दैलो नेर ऊ ठिङ्ग उभियो। व्यापारी गद्दामा बसेको थियो। उसलाई हेर्दै उसले दारा किट्यो। छेउछाउका दोकानमा खासखास खुसखुस साउती हुन थाल्यो। अर्काकी स्वास्नीलाई हातपात गर्न पाइन्न। टापीचाउरेले दाहिने मुखका हावामा उठायो र दाहिने खुट्टो भुइँमा बजार्यो। उसका अङ्ग प्रत्यङ्ग थरथरी कामे। वातावरणमा सनसनी फैलियो र पलभरमै मानिसको घुइँचो लाग्यो। आपछुट्टीमा फुक्का भएका पाठशाले केटाकेटी मौरीको गोलो झैँ पूर्वपट्टिको गल्लीबाट निस्किए। हरेक दोकानका तलाका झ्याल उग्रिए। साउ महाजनका फोक्से मासु लागेका स्वास्नी र छोरी बुहारी उत्सुक नजरले टापीचाउरेलाई हेर्न थाले। टापीचाउरे मूर्ति झैँ उभियो। उसको साठ छिटछिटो चल्न थाल्यो। उसको निधारमा चिटचिट पसिना आए। अर्काकी स्वास्नीलाई हातपात गर्न पाइन्न, यसो भन्दै टापीचाउरेले भित्रको व्यापारीलाई क्वारक्वार हेऱ्यो। इज्जत हाम्रो पनि छ, बुझ्यौ? हाम्रो पनि तिम्रो जस्तै कमलो हृदय छ। टापीचाउरेलाई हेरिरहेका थुप्रै आँखा भुस्तिग्रेतिर सरे। भुस्तिग्रेले असहज मान्दै रमितेहरूलाई पल्याक पुलुक्क हेऱ्यो। लाजले गलित हुँदै उसले मुन्टो निहुरायो। तमासीहरूमाझ साउतीको लहर चल्यो। कुनै अनिष्टको आशंकाले मानिसहरू सरक्क पछि हटे। अलि बेर अघि वातावरणमा उत्सुकता थियो, अहिले त्यहाँ डर फैलियो, मानौ अब केही न केही उपद्रव हुँदैछ। अलिबेरको सुनसानपछि फेरि साउतीको लहर चल्यो। भुस्तिग्रेले कठोर आँखा चारैतिर घुमायो।
ती थुप्रै आँखा उसको दुष्ट्याइँको पोल खुलेको हेर्न आतुर त होइनन्। ती आँखा उसको जिन्दगीको कुरूप वास्तविकता उदाङ्गो भएको देख्न हतारिएका त होइनन्। बुस्तिग्रेको रगत उम्लियो। ती जनसँग उसलाई जङ चल्यो। उसले छिटछिटो आँखा झिम्क्यायो र तीन चारपल्ट कुम हल्लायो। सुँगुर, मुख बिगार्दै उसले भन्यो, चारपाती घिचेर बरबराउँछ सुँगुर? मैले झुटो बोल्या भए परमेश्वर साक्षी छन्। हुल्याहा, भुस्तिग्रेले उठ्ने तर्खर गर्दै भन्यो, त यहाँ त भाग। भाग्दिन। त्यससीमा भडुवा, भुस्तिग्रेले टापीचाउरेलाई झम्ट्यो। टापीचाउरे उत्तानो परेर लड्यो। भुस्तिग्रेले उसको मुखमा लात्तले हान्यो। गुहार गुहार। छिमेकी गजेन्द्रले टापीचाउरेलाई उठायो र अङ्गालो मारेर घिस्यायो। भुस्तिग्रेले पछाडिबाट उसलाई लात्तले गोद्यो। हामीले स्वास्नी भन्न नि नपाइने अत्याचार। गजेन्द्रको हात पन्छाउन खोज्दै टापीचाउरे लरबरिएको स्वरमा करायो, फेरि बोलिस् कि त सिद्धिस्? भुस्तिग्रेले दागा धर्यो। गए मेरो त्यही 200-400 जाला साला पातकी अत्याचार, त्यससीमा बौला सुँगुर। आँखा सामु जीवनको निर्मम नाटक चल्दै थियो। मास्टर र विद्यार्थी पनि दर्शक थिए। ती खिन्न मनले सुस्केर हाल्दै नाटक हेरिबसेका थिए। गरिबले स्वास्नी भन्न नि नपाउने? दर्शकमध्ये कसैले असन्तोष पोख्यो। ठालु हुँ भन्दैमा निर्धाको शिरमा गिर खेल्ने? अर्काले थप्यो। मन्दिरको ढोकानिर खुइले कुकुर पछिल्लो देब्रे खुट्टो उचालेर बाघको मुखैमा पर्ने गरी मस्तसँग मुत्दै थियो। कुकुरको क्रीडा टापीचाउरेका आँखामा पर्यो। घृणाले निधार खुम्चाउँदै र रिसले आँखी भुइँ गाँठा पार्दै पिच्च थुकेर ऊ लुरुलुरु घरतिर हिँड्यो। उसका आँखाभरि आँसु थिए। आफू निर्दोष छु भन्ने जान्दा जान्दै बलियासँग त्यसरी जोरी खोज्नुहुन्थ्यो त? टापीचाउरेकी स्वास्नी माइली सर्किनीले पोइको आङ सुमसुमाउँदै भनी। रिसले छाती जलेपछि को बस्न सक्छ हात बाँधेर? के बाजी जित्यौ त? उहुँ हुँ, पात्तकी बजिया। रात निष्पट्ट अँध्यारो र चौपट्टै सुनसान थियो। टापीचाउरे छाप्रोको पिँढीमा लम्पसार परेको थियो। सास फेर्दा पनि उसलाई करङभित्र चसक्क घोचे जस्तो लाग्यो। हातगोडा सुस्तरी चलाउँदा पनि उसलाई सासै जाला कि झैँ भयो। उदास आँखा उघारेर उसले आकाश हेऱ्यो। आकाशका सारा तारा उडिरहे जस्तो लाग्यो उसलाई। उसको टाउको फनफनी घुम्यो। कहालिँदै उसले आँखा चिम्ल्यो। टापीचाउरेको कान्छो छोरो बाउको कपालमा हात राखेर सिरानी लिएर बसेको थियो। उसकी सानी छोरी आमाको काखमा मुन्टो लुकाएर बसेकी थिए। निम्छरो मान्छेले व्यर्थै लाटो रिस झिकेर हुन्छ? निकै बेरको सुनसानपछि माइली सर्किनीले भनी, म निम्छरो छु भन्दैमा त्यस ब्यादाले मेरी स्वास्नीलाई हातपात गर्न पाउँछ ए रातै? लाजले माइलीको मुटु खुम्च्यो। उसलाई आफ्नो आत्मा दागी भए जस्तो लाग्यो। लोग्नेले मरुन्जेल पिटाइ खाएको पनि आफ्नै कारणले पो हो कि? उसका आँखाबाट बगेको आँसु छोरीका गालामा तप्लक्क खस्यो। दैव, यस नर्ककुण्डको बास कहिल्यै नछुट्ने भयो, हृदय पगाल्ने स्वरमा माइलीले भनी। टापीचाउरेका मनमा नाना थरी कुरा खेले। उसले दिनभरिका घटनाबारे गम खायो। भुस्तिग्रेको भूत उसका आँखा अगाडि नाच्यो। ऊ झसङ्ग भयो। उसको घायल मन बितेका कुराहरूतिर एकोहोरियो। त्यस दिन टापीचाउरे भुस्तिग्रेको सामान लिन तल गाडी गुड्ने पुतली बजार झरेको थियो। साथमा उसकी जोई थिए। पुस महिना, बाटामा कुहिरो डम्म लागेको थियो। मुटु काम्ने जाडो थियो। भारी बोकेर ठस ठस कन्दै जोइपै उकालो लागे। उकालोको घुम्तीमा पिपल चौतारी आयो। भारी बिसाएर सुसेलोमा झ्याउरे गीत गाउँदै टापीचाउरे पिसाब फेर्न झ्यासतिर लाग्यो। ऊ तुर्क्याउँदै के थियो, स्वास्नीले रनबनै थर्कने गरी चिच्चाएको सुन्यो। अहो, स्वास्नीलाई भालुले पो चिथोर्यो कि? टापीचाउरेको मनमा चिसो पस्यो। स्यास्या र फ्याफ्या गर्दै ऊ चौतारीमा आइपुग्दा त मेरी बासै झ्यासमा लगेर भालुले स्वास्नीलाई चिथोर्न लागेको उसले देख्यो। गुहार गुहार! टापीचाउरेले भालुका नाकमा एक मुक्का जमायो। उसले भालुको जुल्फी समातेर न्याक्यो। भालु मुन्टिँदै डिलमुनि खाल्डोमा उभिन्न पर्यो। चैनको सास फेर्दै टापीचाउरेले आँखा मिच्यो। धन्य दैव, कालको मुखैबाट उसले स्वास्नीको ज्यान बचायो। डर मत्थर भएपछि उसका आँखा अघिल्तिर त गाँठे अर्कै जन्तु पो देखियो। आफ्नै आँखालाई पत्याउन उसलाई गाह्रो पर्यो। उसले आँखा मिच्यो। अहो, कस्तो अन्यल, कस्तो भ्रान्ति, यो कस्तो विपरीत, यो हुन सक्दैन। हे भगवान, यो विघ्न उल्का त हुनै सक्दैन। तर यो भइसकेको थियो।
दोपाया भालु उही भुस्तिग्रे साउ थियो। डर, लाज र आत्मग्लानीले पानी पानी भएर उसकी पोथी थरथरी कामिरहेकी थिए। असती पातकी, हल्ला गरिस् भने त काटिन्छस्। माइलीको मुन्टो लत्रिएको थियो। टापीचाउरेले निमेषभर स्वास्नीलाई हेऱ्यो र दारा किट्दै आँखा चिम्ल्यो। उसलाई आफूले टेकेको जमिन भाँसिँदै गएको भान भयो। भुस्तिग्रेका बाबुबाजेको सेवा चाकरी गर्दा गर्दै टापुचाउरेका बाबुबाजेको एक बारको जिन्दगी बितेर गयो। ऊ ठान्थ्यो भुस्तिग्रेका खलकको मोजमस्तीकै लागि ईश्वरले उसको सृष्टि गरेका हुन्। त्यसैले ऊ गोरु झैँ भुस्तिग्रेको काममा जोतिन्थ्यो। अलि वर्ष यता गाउँघरको चलन र मानिसको विचारमा केही न केही हेरफेर भएको थियो। गरिब गुरुबाहरू साउ सामन्तलाई ठेकी बेठी तिर्न र घिउ कुराउनी टक्र्याउन आनाकानी गर्न थालेका थिए। मालिकले दिएको निमेकमा नाननेक गर्न थालेका थिए। मालिकको हप्की दप्कीलाई उस्तो टेर्न छाडेका थिए। पाठशालाका कतिपय मास्टर गाउँले तन्नेरी र जीवनको रमरम उज्यालो देखेका गरिब किसानहरू मै हुँ भन्ने अत्याचारीका मुखमा मोसो दल्न थालेका थिए। तिनलाई लुकीछिपी उक्साउने र जोस्याउने कतिपय मास्टर थिए। तर टापीचाउरेको स्वामी भक्तिमा यी नयाँ हेरफेरले एक रत्ती छोएका थिएनन्। ऊ परिआए मालिकका लागि मर्न तयार हुन्थ्यो। त्यसैले त मानिसहरू उसलाई बुढो गोरु भन्थे। तर देउता ठानेको मालिकभित्रबाट आज फुत्त भालु निस्क्यो अनि त्यसले टापीचाउरेकी स्वास्नीलाई। टापीचाउरेको छिमेकमा च्यासे बस्थ्यो। उसका काकाको छोरो च्यासे। च्यासे भन्थ्यो, यी मालिक बनाउँदाका जिब्रा मह हुन्छ, कोखा दाँत हुन्छन्। त्यो सुनेर टापीचाउरे कड्किन्थ्यो। हामी छोटा जातले मालिकको द्रोह गर्न सुहाउँदैन च्यासे। ऊ भन्थ्यो, जसको दयामा जिन्दगी चल्या छ उसैको बदख्वाई गर्ने यो त पाप हो, बुझिस च्यासे। च्यासे मुसु मुसु हाँस्दै सुन्थ्यो। मालिक भनेका भगवान हुन्, बुझिस। टापीचाउरे चाप्लुसी गर्थ्यो। मालिकको इन्साफ ईश्वरको खटन हो, त कुरो बुझ। ऊ अर्ती दिन्थ्यो। मालिकको सच्चा रूप उसले आज प्रत्यक्ष देख्यो।
कानमा छ कुण्डल।
जो जति ठालु छ उसको दिल त्यति नै कठोर हुन्छ। च्यासे भन्थ्यो, महाजन मुलेसँग न लाज हुन्छ न घिन। उसको बाबु पनि पैसा हो, देउता पनि पैसा हो, धर्म पनि पैसा हो, इमान पनि पैसा हो। पैसा पैसा पैसा। के पैसाका लागि त्यसले मान्छे मार्न बाँकी राखेको छ? तर उसलाई चोखो बनाउँछ त्यही पैसाले, उसको पाप पखाल्छ त्यही पैसाले। टापीचाउरेका आँखामा आज च्यासेका कुराको अर्थ खुल्यो। त्यस दिन टापीचाउरेको घरै अँध्यारो भयो। उसको चुलोमा आगो बलेन। टापीचाउरे झोक्राउँदै पिँढीको एक कुनामा घन्टौँ चुपचाप बस्यो। उसकी जोही मुर्दासरी घोप्टो परिरही। केटाकेटी भोकले छटपटाइरहे। मेरो कसुर भए ईश्वर भगवान साक्षी छन्। माइली सर्किनीले घुम्टोभित्र मुख लुकाएर रुन्चे स्वरमा भनी, तैँले केही न केही मनपेट नदिई त्यस राक्षसले कसरी त्यत्रो जम्को गर्यो त? मेरो विराम भए भगवानले मलाई अहिले नाश गरून्। त्यसले मलाई बलजफ्ती हात हाल्न खोजो, नभए म अहिले मरिजाउँ। आँखाले प्रत्यक्ष नदेखेपछि पत्याउनु कसरी? हरे संसारको कुहेको चाला। भगवान मेरो साक्षी तिमी छौ, निर्धाको सहारा तिमी मात्रै छौ मेरो परमात्मा। टापीचाउरेले जुनको मधुरो उज्यालोमा स्वास्नीको अनुहार हेऱ्यो। माइलीका आँखामा टलपल टलपल आँसु थिए। उसका गालामा आँसुका लेग्रा बसेका थिए। टापीचाउरेले रगत आउन्जेल ओठ टोकेर लामो सुस्केर हाल्यो। सुत्यौ माइलो? को हो? तिमीसँग दुईटा साना बात गरौँ भनेर। के कुरो? टापीचाउरे उठ्यो। त्यस मान्छेलाई राम्ररी चिन्दै नचिनी ऊ लुरु लुरु पछि लाग्यो। ती दुईजना एकान्तमा टुक्रुक्क बसे। चुरोट खाऊ माइलो। भो खान्न। खाऊ न खाऊ, आ किन बटारिन्छौ? त्यो कर लगाउने मान्छे भुस्तिग्रेको छिमेकी थियो, गजेन्द्र साउ। एउटै चुलाको भात, एउटै गाउँको बास भएपछि हेर, कहिले राम्रो कहिले नराम्रो त भइहाल्छ माइलो। कुरो के भने जे हुनुभएको, अब लहरो तानेर पहरो भइगो साना। टापीचाउरे उठ्यो। आलो घाउमा यो नुनचोक किन? उसले हिँड्न तर्खर गर्यो। बस न, उसको हात समातेर गजेन्द्रले सम्झायो। गुला चलायो गन्ध भन्छन्, त्यस्तै हो। कहिलेकाहीँ ठुलाबडाको पनि बुद्धि बिग्रिन्छ। सम्झ त, जोरीपारीका काना यो कुरो पर्यो भने के हुन्छ? तिम्रो पनि नाक जान्छ, हाम्रा कान्छाको पनि अबगाल चल्छ। यतै खती उतै खती। त्यसैले यसो तिम्रो शिर उठाउँ भनेर आएका हामी। तिमी के भन्छौ? पहिले छातीमा भाला दस्ने अनि पछि मलम लागेको स्वाङ पार्ने? टापीचाउरे उठ्यो।
यो अत्याचार अति भो। किन एकोहोरो मती लिन्छौ माइलो? गजेन्द्रले चिप्ल्याई कस्यो। दुध दिने गाईका लात्ती पनि त खप्नुपर्छ कहिलेकाहीँ। भो, यो चिप्लो चाप्लो चाहिएन मलाई। मेरो छाती जलेको देख्ने परमेश्वर माथि छन्। त्यसो नभन माइलो, टापीचाउरेका हात सुमसुमाउँदै गजेन्द्रले भन्यो। तिम्रो चित्त दुखेन भने त हामीले पनि कहाँ हो र? सम्झ त, पृथ्वीमा कहिलेकाहीँ भुइँचालो, सूर्य चन्द्रमा गरन, मनमा अशान्ति, बुद्धिमा विपरीत, नहोस् भन्दा भन्दै पनि कहिलेकाहीँ अर्घेल्याइ भइहाल्छ। हाम्रा कान्छाको पूजै गरे पनि तिमीलाई पाप लाग्दैन, बुझ्यौ? दुःख भनेको सबैले सबैको बुझेको राम्रो। त्यो कान्छाको पनि दुर्दशै छ। स्वास्नीले पोहोर राँडो बनाई, मनमा आलो घाउ छ, बुद्धिले बाटो बिरायो। भो, त्यो बिर्सिदेऊ। छेउमा बसेको भुस्तिग्रे चुपचाप फस फस चुरोट उडाइरहेको थियो। डरले मानौ उसको सातो पुत्लो उडेको थियो।
भस्मभूषिताङ्गन भस्मभूषिताङ्गन शिव भस्मभूषिताङ्गन शिव
चित्त शान्त गर्ने यसो दुई चार पैसा दिउँला नि के भो र, तर यस्तो अड्डी लिनु चाहिँ भएन है माइलो। स्वास्नी बेचेर पैसा लिने? टापीचाउरे सनक्क सन्क्यो। साहु महाजन बेचुन्, पैसा चाहिने त तिनलाई पो हो। गरिबै भए नि हामी पैसामा इज्जत बेच्ने होइनौ। बेच तिमीहरू। भुस्तिग्रे साहुलाई आँखै आँखाले डस्दै टापीचाउरीले दारा किट्यो। सीमा, तैँले मसँग जोरी नै खोज्या होस् त? भुस्तिग्रे कुर्ल्यो। जोरी र बिजोरी म जान्दिनँ, टापीचाउरीले ओठे जवाफ दियो। साहु भए भन्दैमा पाइन्छ मनपरी गर्न? मनपरी रे? भुस्तिग्रेले लेग्रो तान्यो। तेरै भलो होस् भनेर पैसा दिन खोज्दा मनपरी? सीमा, तिमी बेच स्वास्नी, टापीचाउरे गर्ज्यो। औँलो दिँदा डुडुडु निल्न खोज्ने बैगुनी। भुस्तिग्रे अबाक भयो। चटाउने जुक्तिले काम नगरेको देखेर गजेन्द्र वाल्ल पर्यो। तातो झोँक निकालेर काम चल्दैन माइलो। अलि बेरको चुपचापपछि गजेन्द्रले फकायो। संसार भनेको यस्तै रहेछ भनेर बुझ्नु पो पर्छ लाटा। हामीले किनबेचको कुरो कहाँ गरे हो र? उसले खल्तीबाट नोटको बिटो झिक्यो। हावाको हल्का तरङ्गले नोटलाई फरर नचायो। यो खुरुक्क खल्तीमा हाल, हामी भनेका तिम्रा प्राण हौ। गजेन्द्रले नोटको बिटो टापीचाउरीतिर लम्कायो। व्यर्थैको घमण्ड गरेर मालिकको वचनलाई नलत्याउ, पछि पछुतो लाग्ला। मेरो लागि यो नर्क बराबर। नोटको बिटो भुइँमा पछार्दै टापीचाउरीले भन्यो। गच्छेले गरिब भए नि म गु खाएर बाँच्ने गुहे किरो होइन। अझ मातिया कुरा गर्छस् भङ्ज्या? भुस्तिग्रेले जुरुक्क उठेर मुर्र गर्यो। जोरी नखोज, निभाइदिउँला तेरो सास। सीमा मालिक पिराह हन्तकाली। हुन्छ हेरम्ला, टापीचाउरीले ओठे जवाफ दियो। सके साटो फेरौँला, नसके ज्यान जाला। ए रातै अत्याचार। ठन्डा दिमागले सोच, हैरान भएको गजेन्द्रले भन्यो। हेर, कुरो बुझी आफैलाई हो, पर्दैन फुलबुट्टा भर्नु। हावामा हात हल्लाउँदै टापीचाउरीले अड्डी लियो। हाम्रा थाप्ला पनि दिमागै छ, बुझ्यौ?
शिव भस्म।
भुस्तिग्रेले गुन्द्रुक खाँदे चाहिँ लछारेर टापीचाउरी ओछ्यान परेको 7 दिन भयो। त्यो ताडनाले उसको दिमागमा जिन्दगीभरि नमेटिने छाप पारेको थियो। ऊ झकाउन लाग्दा भुस्तिग्रे मुक्का बटार्दै आइलाग्थ्यो। ऊ तर्सिँदै कराउँथ्यो। उसको मानसिक शान्ति लथालिङ्ग भएको थियो। माइली सर्किनी दिनरात रोइरही। एक साँझ च्यासी टुप्लुक्क आइपुग्यो। उसलाई देख्दा टापीचाउरीलाई सहारा पाए जस्तो लाग्यो। उसलाई लाजलाज पनि लाग्यो। बिरामी छौ भन्ने सुन्या थिएँ, कस्तो छ मालदाई? भुस्तिग्रेले गर्नु अत्याचार गरो भाइ, कोखामै दारा धसो पातकीले। गाउँमा त दुर्नाम पो चल्यो है, कुरो क्या हो? सुन्दैमा म त जिल्ल परे। के भन्नु भाइ, कुन मुखले बयान गरौँ म? टापीचाउरी उठ्न खोज्यो। च्यासेले सहारा दिँदै उसलाई उठायो र पाखुरी समाउँदै बसायो। तेरा पुराना कुरा सम्झेर म त लाजले भुत्तुक्कै बाछु भाइ। म त गोब्रे किरो भएछु, सुझबुझनको दुई खुट्टे पशु। मालिक भनेको साक्षात परमेश्वर होइन र मालदाई? च्यासेका ओठमा व्यङ्ग्य मुस्कानको मसिनो रेखी नाच्यो। भो भाइ, मलाई लाज मर्नु नपार, म जस्तो बुद्धु मान्छेका कोखा जन्म लिन आएछु। टापीचाउरीले आँखा झिमझिम पार्दै सुस्केरामा पछुतो पोख्यो। म त अर्थ न वर्थको भुसको थैलो रहेछु। अँ, भुस्तिग्रेले मर्कै पर्ने गरी पिट्यो रे त, कस्तो चलन हो यो? झन्डै मारो भाइ, भालुले अचार बनायो, मेरा हड्डी लुलिए, नौनाडी गले। त्यस्तासँग जोरी खोज्दै खेल्दै कुर्लिनुहुन्थ्यो त, तिम्रो बुद्धि पनि बुद्धि नै हो, हेर बिजोक। टापीचाउरेका आँखा टलपल टलपल भए। मैले आँखा देखिनँ भाइ, खपिन सक्नु भएपछि कसरी सकिन्छ मन थाम्न? शून्यमा आँखा टोलाउँदै उराट लाग्दो स्वरमा टापीचाउरीले मनको बह पोख्यो। आँखै अगाडि त्यसले बिज्याइ गर्न खोजेको देख्दा मेरो छाती जल्यो।
मलाई भोक पनि लागेन, निद्रा पनि लागेन। मेरा लेखी संसारै अँध्यारो भयो। अलिकति खाथिएँ, मैले त रिसले आँखै देखिनँ। गए यही थोत्रो ज्यान जाला यत्रै सिती नामर्द भएर दुनियाँका अगाडि के बाँच्नु भनेर गएँ। अनि सारा जगतले सुन्ने गरी त्यसको बदनाम गरेँ। पछि त भन्छौ भाइ, संसारै त्यहाँ ओहिरियो अनि यस्तै भो, हुने हार भो। टापीचाउरेले रुवाईको हिक्का थाम्न ओठ टम्म बाँधेर दाँत अठ्यायो। एक्लो मान्छेले यत्रो पृथ्वी पल्टाउन सक्छ र? धन भने धन, हक भने हक, धाक भने धाक, भुस्तिग्रेसँग के छैन? तिमी निर्धाले एक्लै जोरी खोज्दैमा त्यस्ता मिचाको सेखी झर्छ। देउता बनाउँदाको मती देख्यौ होइन अब त? बडो पालिस लाउँथ्यौ नि मेरा मालिक यस्ता जाति उस्ता जाति भनेर। भो भाइ, मेरो चिरा परेको मुटुमा त नुनचुक नला। माइली सर्किनी बटुकामा फिक्का चिया लिएर बाहिर आई। ऊ पिँढीको डिलमा गुन्द्रीमा टुसुक्क बसी। तेल निक्रिएर निम्जिँदै गएको टुकी हावाको लहरले हान्दा धिप धिप गर्यो र झ्याप्प निभ्यो।
शिव शिव भस्म।
हालबात के छ भाउजू? चियाको घुटको निल्दै च्यासेले सोध्यो। जगतै अँध्यारो भो बाबु, अर्थो के हुन्थ्यो? गलित स्वरमा भाउजूले भने। यो भालुको दुलो जस्तो संसारमा सास फेर्न नपाइने भो। अरे भगवान! निष्पट्ट अँध्यारो रात चौपट्टै चकमन्न थियो। म जिउँदो लासरी भएँ भाइ कान्छा। जे हुनु भइगयो, अब गनगन गरेर के हुन्छ? च्यासेले बाटो लाग्दै भन्यो। बरु यसो हाम्रा घरितर उक्ल न, के साह्रो हेला गरे हो हामीलाई? यसो सरसङ्गत गरौँला, यसो केही जुक्ति रच्न सके तै छाँट आउला कि? एक थुकी सुकी सय थुकी नदी भन्ने त आहा नै छ। टापीचाउरेलाई रातभरि निद्रा लागेन। संसारको पापिष्ट चाल सम्झँदा उसलाई त्यसै त्यसै रिङ्गटा लाग्यो। संसार भनेको चाकाचोली नै रहेछ। जिल्ल पर्दै उसले मनमा नै भन्यो, दुई चारपल्ट नपछारी बुद्धि फिर्न गाह्रो रहेछ। मनमा नाना ओली तर्कना खेलाउँदै आधा रातसम्म ऊ तन्द्रामा छटपटाइरह्यो। ऊ झपक्क निदाउँदा भाले बाँचिसकेको थियो। ऊ उठ्दा घाम तीन जुवा आइसकेको थियो। आज उसको आङ अलिक हलो भएको थियो र उसको मन तैविषयक शान्त थियो। एकैछिन अघि देखेको सपना टापीचाउरेले सम्झ्यो। सपनामा भुस्तिग्रे साउ मन्दिरको मूल ढोका सामुन्नेको बाघको मूर्तिलाई अङ्गालो मारेर रोइरहेको थियो। खुइले कुकुर चाहिँ मन्दिरको ढोकामा पछिल्तिरको देब्रे खुट्टो उचालेर मुद्दै थियो। टापीचाउरे मुसु मुसु हाँस्यो। जीवनको कठोर वास्तविकतालाई बेहोसीको लामो निद्राबाट बिउजेको टापीचौरेले आज नजिकबाट खुलस्तै देख्यो।
ग म प म ध म ग स नि सा भस्म भूषि नि प नि प म ध म ग स नि सा भस्म।
बुलबुल कम्युनिकेसनको युट्युब च्यानलमा अहिले तपाईँले सुन्नुभयो खगेन्द्र संग्रौलाको कथा। शीर्षक थियो
टापीचाउरे।
कुन्साङ काकाका कथा श्रृङ्खलामा आजको कथा वाचन कस्तो लाग्यो? खगेन्द्र संग्रौलाको अरू कथा सुन्नको लागि यसै च्यानलको प्लेलिस्टमा जानुहोला। कथा उपन्यास सुनिरहनका लागि सब्सक्राइब गर्नुहोस् बुलबुल कम्युनिकेसन।